उनीहरूको अगुवाईमा, हर्क साम्पाङको अगुवाईमा यो के अरे धरानको यो चिन्डे डाँडामा
आज धरानमा म आएको छु। म भर्ती भएर पहिला धरानमा आउँदाखेरि पानी नपाएर यहाँ दिदीबहिनी झगडा गरेर म बिराटनगर गएको थिएँ।
हुँदो रहेछ। आफ्नै देशमा पनि माया गर्नुपर्छ भन्ने उहाँ तपाईँ सुम्निमा पारुहाङको म बस्ने हो, अर्को केटासँग बिहे गर्नु पाउँदैन।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू फेरि पनि, र दुईवटा बस तपाईँहरूले पर देखिराख्नु भएको छ। दुईवटा बस विशेष गरेर चाहिँ कोका खानेपानी मुहानमै विराटनगरबाट चाहिँ मेयर साहबलाई भेट्नको लागि, त्यसै गरी उहाँको अभियानलाई चाहिँ श्रम गर्नको लागि, साथसाथै उहाँको परिकल्पना, उहाँको जुन एउटा महत्त्वाकांक्षा छ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ चलाउनु भएको अभियान, त्यो अभियानको लागि सहयोग गर्नको लागि पनि उहाँहरू आउनु भएको थियो। त्यो उहाँहरूको भनाइहरू पनि हामीले राखिसकेका छौँ दर्शक महानुभाव। र त्यहाँ चाहिँ उहाँहरूले त्यो आर्थिक सहयोगलाई चाहिँ डोनेसनलाई चाहिँ दिने अथवा हस्तान्तरण गर्ने काम त्यो चाहिँ नै वातावरण बनेन। त्यो वातावरण नबनिसकेपछि मेयर साहब चाहिँ तल नै गइसक्नु भएको हुनाले गर्दाखेरि उहाँहरू तल जान सक्नु भएन। त्यस पछाडि दत्त कुमार लिम्बू चाहिँ यतै धरानतिरै हुनुभएको हुनाले गर्दाखेरि उहाँले चाहिँ यति बेला टिपोट गरिराख्नु भएको छ। टिपोट गरिराख्नु भएको पर म यति बेला देखिरहेको छु र केही समय पछाडि उहाँहरूको आर्थिक वाचन पनि हुनेछ विराटनगरदेखि है। दर्शकबिन, विराटनगरबाट आउनुभएको छ दाताहरू अनि श्रमदाताहरू। 88 वर्षको उमेरको बुवा पनि हुनुहुन्छ। दर्शकबिन, यति बेला यहाँ अभिलेख राख्ने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अभिलेख राख्ने काम भइराखेको छ। दर्शकबिन, यति बेला उहाँहरू चाहिँ विशेष गरेर चाहिँ कोकाकै श्रमदानमा पनि पुग्नु भएको थियो र श्रमदान गरेर यति बेला उहाँहरू फर्किनु भएको छ। अब केही समय पछाडि उहाँहरूले दिनुभएको त्यो आर्थिक दान केही समय पछाडि ह्यान्डओभर हुनेछ। त्यस पछाडि उहाँहरू चाहिँ घर पक्कै पनि फर्किनुहुन्छ।
72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93।
हजुर पछाडिबाट जानुहोस्।
अलिकति ल। यहाँ उपस्थित सम्पूर्ण यसो हेर्दाखेरि सबै विराटनगर
यहाँ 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 छ दिपेशकै।
सम्पूर्ण सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यसमध्येमा मैले अलिकति आदर गर्नुपर्ने र धरानलाई सघाउनु भनेको सानो कुरो होइन। यति बुझिदिनु पर्यो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, हामी धरानलाई सघाउनुको खास कारण के हो भन्दाखेरि चाहिँ सुम्निमा पारुहाङले जोडिएर हो कि होइन? त्यो पनि भुइँसरी। र हाम्रो यो के अरे बिराटनगर किराँत राई यायोखा महाकार्य समिति बिराटनगरबाट चाहिँ पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूले यो सुम्निमा पारुहाङको लागि चाहिँ कति पैसा राखेको रहेछ भने 1,33,740 रुपियाँ। सम्पूर्ण जोरदार ताली दिनुहोस्। यसरी नै हामीले गर्यौँ भने हाम्रो त्यो धरती आकाशले के भन्छ भनेदेखि, हेर त मलाई खन, त भोकै रहँदैनस्, हेर आकाशलाई त माया गर, पानी परेर अन्न पानी धेरै हुन्छ र हामी बाँच्छौँ भनेर चाहिँ पहिले नै सुम्निमा पारुहाङले हामीले वरदान दिएको हुनाले आजसम्म मेयरको अगुवाईमा, हर्क साम्पाङको अगुवाईमा यो के अरे धरानको यो चिन्डे डाँडामा वाबुक भन्छ, वाबुक थेगु मापमा चाहिँ हामीले सुम्निमा पारुहाङको मूर्ति राख्ने भएको हुनाले उहाँहरूले दिनुभएको पैसाले एक थुकी सुकी हजार थुकी नदी भने जस्तै यो टेवा पुग्नेछ भन्दै मेरो अन्तिमको सेवा र भन्न चाहन्छु। सेवा। अब यसै क्रममा हाम्रो मानबहादुर साहब, उहाँले ब्रिटिस आर्मीमा 28-30 वर्षसम्म जागिर गरेर एमबिए बिएम यताउति सबै कमाएर ल्याएर पनि होइन अर्काको देशमा मात्रै गरेर नहुँदो रहेछ, आफ्नै देशमा पनि माया गर्नुपर्छ भन्ने उहाँले एउटा शिक्षा दिनुभएर त्यही शिक्षा अनुसार उहाँले चाहिँ आफ्नो के मानबहादुर राई, उहाँ चाहिँ पूर्व एक्स मेजर टेन्जियरका हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो श्रीमतीको स्वर्गीय श्रीमती बसन्ती राईको स्मृतिमा उहाँले चाहिँ के भने 1,35,005 रुपियाँ दिनुभयो। जोरदार ताली। अब यसमा म एउटा कथा भन्न चाहन्छु। उहाँ श्रीमती बसन्ती राई, हामी दिदी भन्न चलाउँछ, दिदी तपाईँ सुम्निमा पारुहाङको म बस्ने हो, अर्को केटासँग बिहे गर्नु पाउँदैन, यही हिसाबलाई मात्रै ढुकेर बस्ने हो तपाईँले। हामी यहाँ समाजले दिएको तपाईँले पनि सुन्नुपर्छ र तपाईँले उहाँको सन्तानलाई छोराछोरीलाई एकदमै राम्रो सुरक्षित तरिकाले बुद्धि विवेक दिएर अन्न पानी दिएर छोराछोरी सन्तान त्यो सुम्निमा पारुहाङलाई मागिदिनुपर्छ, हो कि होइन? त्यसै गरेर हाम्रो के अरे मानबहादुर राई र उहाँको परिवारबाट र मेजर टेन्जियरमा हुनुहुन्थ्यो एउटा एकदम वरिष्ठ नै वरिष्ठ मेजर साहब हुनुहुन्छ। म उहाँसँग धेरै मैले काम गरेँ, धेरै कमेडी गरेँ, धेरै नाचेर हिँडेँ। कोही कोही बेला हामीलाई चाहिँ ब्यान्ड खिचाएर हामी मान्थ्यौँ, किनभने उहाँ सिनियर हुनुहुन्थ्यो। ए दत्ते हो साहब, के अरे तैँले कमेडी बनाएको यस्तो बनाए साहब, लु अब दिइहाल त कोर्लिङ, ल्याइजानु कोर्लिङ हान्ने। त्यसले गर्दाखेरि उहाँलाई म महान मान्छु, सेवा पनि गर्न चाहन्छु। उहाँले 1,35,000 दिनुभएको म धन्यवाद। अब यसभन्दा गहिरो कथा किराँत याक्थुङ चुम्लुङ खाम्लाङ खुम्लुङ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, कति हाम्रो याक्थुङ दाजुभाइ दिदीबहिनीहरूले सुम्निमा पारुहाङको विषयमा अलिकति मन दुखाइ गर्नुभएको छ। प्लिज यो नगरिदिनुहोस्। हिजो धरानमा मिटिङ बसेर सबै थरथुमहरू बसेर चाहिँ पारित गरिसकेका छौँ र यो पारित गरे अनुसार यो सुम्निमा पारुहाङ बनाउँछौँ। त्यस पछाडि लिम्बूहरूको पनि अस्तित्वको लागि हामी विजयपुरमा हामी गर्छौँ, गर्छौँ, गर्छौँ न। फेरि जोरदार ताली। र उहाँ त्यो कुरा बुझेर बिराटनगरबाट याक्थुङ किराँत याक्थुङ चुम्लुङहरू पनि कसिएर आउनु भएको छ। उहाँहरूले 51,000 उहाँहरूले पनि सुम्निमा पारुहाङकोलाई दिनुभएको छ। जोरदार ताली फेरि एकचोटि। र आरिन्यो अन्त पो भएछ। त्यसले गर्दाखेरि सम्पूर्णलाई म यो के अरे हाम्रो गरिमाय, यो हाम्रो उपस्थिति र गरिमाय हाम्रो यो यसरी के अरे सहयोग गरेकोमा सम्पूर्णलाई म फेरि भुइँबाट सेवा गर्न चाहन्छु। सेवा मेन्जो मेन्जो सेवा र हजुर यति भन्दै सेवा भनिदिनु अरे उहाँ। सेवा सेवा।
ए यता यता, अर्धकटी अर्धकटी अर्धकटी,
ल यहाँ अर्धकटी है मानबहादुर साहब हजुरको। ल यता यता उता देखाउँ। ल ल अनि हाम्रो किराँत याई रोखा
यता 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 हेरिदिनुहोस्,
सेवा। ल अब हाम्रो किराँत याथुङ चुम्लुङ यहाँ हजुर। ल ल ल
यता यता दत्त मामा,
धेरै धेरै धन्यवाद।
एक दुईवटा केही कुरा बोल्नुहुन्छ होला उहाँले।
मेजर साहब हजुर केही भनिदिनुहुन्छ? बसेर गर्दा
बसेरै बसेरै हुन्छ हुन्छ, एकछिन बोलिहाल्नुहुन्छ।
ल सबै सम्पूर्ण उपस्थित साथीभाइहरू, आज धरानमा म आएको छु। म भर्ती भएर पहिला धरानमा आउँदाखेरि पानी नपाएर यहाँ दिदीबहिनी झगडा गरेर म बिराटनगर गएको थिएँ। तर आज धरान मलाई आउनु मन लागेर आएँ र पानीको पाइप बिछाएको ठाउँमा पनि गएँ। र धरान यस्तो जग्गा हो, हामी एक्सको घर भने पनि हुन्छ, भुपूको घर भने पनि हुन्छ। र धरानमा धेरै मान्छेहरू नपढे पनि विदेशमा गएर ज्ञान हासिल गरेका मानिसहरू छ, धेरै बुद्धिजीवी छ। र धरानमा विदेशमा बसेका दिदीबहिनीहरू राम्री फेसनवाली लाली पाउडर लाएर बसेका पनि छन्। त्यसकारणले धरान एकदमै उन्नतिशील र अघि बढेको सहर हो। त्यसैमाथि मैले आज भन्नै पर्यो, मेरो श्रीमती गुमाएँ र मेरो श्रीमतीको नाममा मैले चौताराहरू केही लाउने विचार गरेको थिएँ। त्यो चौताराहरूलाई पनि पछि पारेर आज सुम्निमा र पारुहाङको निर्माण कार्यक्रम हुँदै गरेको सुनेको हुनाले आज आएर मैले र मेरो परिवारबाट तपाईहरूलाई सानो सहयोग गरेको छु। यो सहयोगले हाम्रो सम्पूर्ण किराँत वर्गमा सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। र हाम्रो सुम्निमा र पारुहाङ भनेको उहाँले अघि नै भन्यो, हामी हाम्रो देउता भनौँ, हाम्रो पितृ भनौँ, हाम्रो जे भने पनि उहाँहरू नै हो हाम्रो पहिला सुरुवात गर्ने। त्यसै कारण आज कसैले यो काम नगरेको आज धरानले यो काम सुरु गरेको छ। अब छिटै सुरु होस् र छिटै हेर्नु पाऊँ भनेर म भन्नु चाहन्छु। र साथै तपाईँहरूलाई यो कमिटीको मान्छेलाई जो कमिटीमा हुनुहुन्छ उहाँहरूलाई म र मेरो परिवारबाट मुरी मुरीको धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। मेयर साहबलाई मैले आज पढा भेटेँ, मलाई अझै मेयर साहबसँग यहाँ बसेर यसको विषयमा, किनभने एउटा हर्का साम्पाङले यो थिङ विचार गरेर यो कार्यक्रम आयो भयो।
नसोचेको कुराहरू हर्क साम्पाङले सोचेर काम गर्दैछ। एउटा नेपालको एउटा व्यक्ति, एउटा महाव्यक्ति जन्मेको रहेछ। हामीले सबैले उहाँलाई सहयोग गर्नुपर्छ, उहाँको पछाडि लाग्नुपर्छ। मैले अघि पनि भनेको छु, हामी भेडा जस्तो राम्रो भेडाको पछाडि लाग्नुपर्छ र हाम्रो मेयरको पछाडि लाग्नुपर्छ। र मेयरलाई पनि यहाँ नभए पनि म र मेरो परिवारबाट मुरीमुरीको धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
मेजर साहबको म एउटा कुरा राख्छु है हजुरको। म प्रत्येक आज मैले भन्दै गाडीमा लगेँ, अब मेरो काका हो उहाँ, भनेपछि मेजर साहबले अहिले मेजर साहबको चाहिँ समथिङ घरमा बसी बसी 1,70,000-80 पुग्छ हेर्नुहोस् खान्छ। मेरो बाजे छ, हाम्रो मेजर साहबको काका माथि हुनुहुन्छ मेरो बाजे, उहाँको 1,60,000 छ अहिले। अनि उहाँहरू हामी सोसार मात्रै छ। अनि प्रधानमन्त्रीको 80,000 हुन्छ तलब, हेर्नुहोस् लु काँडाकुडुक लिएर अङ्ग्रङ बरङ भत्ता सत्ता गरेर चाहिँ त्यो 2 लाख पुगोस्। अब राष्ट्रपतिको 1 लाख हुन्छ तलब भत्ता, अब त्यो आक्रमण गरेर 4 लाख पुगोस्। अब यिनीहरूले करोडको सम्पत्ति खरबको सम्पत्ति कहाँबाट आएर कमाउँछ? अब यी यसरी घरमा बसी बसी खाने काका बाजे मेरै छ, यी मेरो काका हो, माथि मेजर बाजे हुनुहुन्छ, अनि उहाँहरूको हामी संसार मात्रै छ त। अनि ऐनामा छर्लङ्गै छ कि छैन भ्रष्टाचार घुस खान्छ भन्ने कुरा त ऐनामा छर्लङ्गै छ नि त। तर तपाईँ हामी नै चाहिँ यो कुरा नबुझेर अब यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब हर्का साम्पाङलाई हाम्रो चाहिँ उहाँ चाहिँ यहाँ धरानको पिता हुँ, उहाँको पछाडि चाहिँ सबैजना लागेर चाहिँ हामी एउटा सबै यो चाहिँ हामी विकासको एकजुट भएर अगाडि जाउँ। अब विभिन्न किसिमको आज पनि उहाँ हामीलाई चाहिँ अलिकति झनै झनै ती काम गर्दाखेरि अपराध गरे, तर पनि उहाँहरूलाई पनि हामीले समर्थन गरेर सबैले खुसी भएर भोलि हामी आउनेछौँ भनेर चाहिँ उहाँहरूले जानुभयो, गर्नु घरतिर जानुभयो। हामीले काम गरेर हामी अहिले फर्केर आउँदैछौँ भनेपछि हाम्रो मेरो काका, मेरो सानो मेरो काका हो उहाँ। हजुर, धन्यवाद।
धन्यवाद। म 2 मिनटमा सक्छु। विशेष चाहिँ मानबहादुर साहबलाई धेरै धन्यवाद। किराँत राई याखा इटरी के अरे बिराटनगर महानगर कार्य समिति, किराँत याक्थुङ चुम्लुङ बिराटनगर महानगर समितिबाट चाहिँ तपाईँहरू बिहान 4 बजीदेखि खटेर आउनुभयो धरानको लागि, होइन, पानी पियाउनुको लागि यो ठुलो कर्म छ। र यो हाम्रो मेयर साहबको अभियानमा तपाईँहरू जोड्नु भएको छ, मेयर साहब हुनुहुन्न। र म विशेष चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। म सुम्निमा पारवाङ प्रतिष्ठान नेपालको उपाध्यक्षको हिसाबमा मेयर साहब अध्यक्ष हुनुहुन्छ। हामीले अहिलेसम्म तपाईँहरूले दिनुभएको रकमबाट अहिलेसम्म तपाईँको 4 कट्ठा 8.5 धुर जग्गा किनिसकेका छौँ। तपाईँको 16 कट्ठा जग्गा बैना गरेको छौँ र त्यहाँ भएका 4वटा घरलाई त्यहाँबाट व्यवस्थापनको लागि हामीले पैसा दिइसकेको छौँ। र जति पनि यो एउटा दस्तावेज हो, यो किराँत राई याखा महानगर कार्य समिति बिराटनगर आएको छ। यो पत्र पनि हामीले त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण भइसकेको त्यहाँ म्युजियम बस्छ, त्यो किराँतहरूको चाहिँ म्युजियम हुन्छ, त्यहाँ यो दस्तावेज पनि रहन्छ, होइन। हामीले सुरुबाट गरेका दस्तावेजहरू सबै मलाई लाग्छ याक्थुङ चुम्लुङले पनि दिनुभयो भने त्यो। र अर्को म के चाहिँ गर्व साथ भन्न चाहन्छु भने हामी धरानमा हाम्रो मेयर साहब हामीले परिकल्पना गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानमा जुट्यौँ, तर संस्थागत रूपमा चाहिँ पहिलोचोटि बिराटनगरको चाहिँ किराँत राई याखा किराँत याक्थुङ चुम्लुङ संस्थागत रूपमा आउनु भएको हुनाले यो ऐतिहासिक हो, यो पनि दस्तावेज रहन्छ, होइन।
ताली त, ताली त,
र म प्रतिष्ठानको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको उपस्थितिले अन्य सङ्घ संस्थालाई पनि ऊर्जा मिल्नेछ। यसरी नै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निमित्त चाहिँ नै उहाँहरू लाग्नुहुनेछ। ब्राह्मण समुदायले महायज्ञ गरेर त्यहाँबाट उठेको पैसा, बचेको पैसा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्ने प्रतिबद्धता चाहिँ आइरहेको छ। उहाँहरू त्यसरी लागिराख्नु भएको छ बिराटनगर।
अस्ति विराटनगरबाट पनि आयो।
र एकमुष्ट फेरि पनि हेर्नुहोस् त, मोर देन 85 इयर्स होइन,
88
88 वर्षको एउटा हाम्रो पितृ पुर्खा चाहिँ होइन मनोबल हो सबैभन्दा ठुलो। यति उच्च मनोबलको साथमा उहाँको चाहिँ नि उपस्थितमा किराँत याखा किराँत याक्थुङ बिराटनगरबाट आउनुभयो, पाइप तान्नुभयो। लु हेर्नुहोस् त, यो कसको लागि त भन्दाखेरि हामी धरानको लागि, उहाँको लागि होइन, तपाईँहरूको लागि होइन नि त। त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू संस्थाप्रति हामी आभार प्रकट गर्दै तपाईँलाई ढिलो भएको हुनाले मेरो तपाईँहरूप्रति प्रतिष्ठानको तर्फबाट धन्यवाद दिँदै यो अन्त्यमा फेरि किराँत याक्थुङलाई पनि एउटा पत्र यसरी किराँत याखाबाट आएछ, यसरी नै तपाईँले दिनुभएको संस्थाको पत्र दिनुभयो, त्यो हाम्रो पछि दस्तावेज हुन्छ। पछि हाम्रो सयौँ हजारौँ पुस्ता पछाडि पनि त्यो दस्तावेज चाहिँ रहन्छ होइन। त्यसले गर्दा म आग्रह अनुरोध कुमार सरलाई है त भन्दै धन्यवाद दिन चाहन्छु।
ल सबैलाई एकचोटि
ल दर्शक महानुभाव, ल बिराटनगरबाट आउनुभएका किराँत राई ययोखा कियाचु लगायत संस्थाहरूलाई एक संस्थागत रूपमा संस्थागतबाट चाहिँ आउनुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू आज विशेष गरेर चाहिँ श्रमदानमा गएर श्रम पनि गर्नुभयो। अब भने चाहिँ यहाँबाट उहाँहरू घर फर्किँदै हुनुहुन्छ। गाडी यहाँ रहेको पनि तपाईँहरूलाई म जानकारी गराउँदै हुन्छ। हस्, बाई बाई। हस् हस्। म दिपेश श्याम्पू पनि यति बेला यहाँबाट आजलाई भने चाहिँ ओझेल हुन चाहन्छु। जय धरान।
हामी आइपुग्यौँ।